आज तपाईँहरूको अघि आएँ। आउँदा आजको म जो भन्न माग्छु, जनताको बिहाफमै भन्नु पऱ्यो, सबै पोलिटिकल पार्टीलाई पनि हो, जनतालाई पनि हो, अरू विशेष गरी नेताहरू। अन्त यो म आज बोल्नु चाहिँ किन पऱ्यो भन्दाखेरि हिजो अस्तिदेखि सबलाई नै विदित छ, कतिवटा साइनहरू भयो, सिग्नलहरू भयो, एकदम स्ट्रङ सिग्नल। जस्तो कि एउटा हिजो अस्ति सिक्किममा यहाँ दुवैपट्टि 33 खेप माइल्ड ट्रेमर्स आयो, 12वटा अर्थक्वेक है होइन। अन्त त्यहाँदेखि यसरी साइनहरू आयो। त्यसमाथि हाम्रो त्यो एउटा साइन भयो। हाम्रो महाकाल मन्दिर सिलगढीमा पनि खोल्ने कुरा, त्यो पनि साइनै भयो। अनि हाम्रो ममता ब्यानर्जी सुप्रिम कोर्टमा सर विषय लिएर, सर के पो स्पेसल what ever sir विषय लिएर सुप्रिम कोर्ट पनि गयो। अन्त how do we feel, उहाँ त गयो माथि मानुस भनेर त्यो हिसाब लिएर उहाँलाई यति साह्रो पर्दो रहेछ कि ऊ सुप्रिम कोर्टसम्म पुग्यो। मैले त आजको पेपर देख्दा पनि त ऊ आमा छोरा अभिषेक र ममता पनि आज पनि कुनै के धर्ना बस्ने अरे के अरे, यो सब साइनहरू। अन्त उहाँलाई उहाँमाथि मानुसको यति साह्रो फिल हुन्छ भने हामीहरूलाई त्यो हाम्रो चाहिँ उल्टा गन्ती भन्नु या के भन्नु, हाम्रो 72 इयर्स 72 वर्ष हामीले ब्रिटिस राजदेखि बङ्गाल राजमा कसरी हामीले बितायो होला। हामी आफैलाई मामाथि मानुस हामीलाई फिल हुँदैन? हुन्छ नि, हामीलाई त भयो भयो। अनि साथै हो यो। अन्त यहाँ हाम्रो महाकाल मन्दिरबाट के महाकालीको नक्कलमा हो कि के हो, तर सिलगढी लग्यो। अन्त योभन्दा अघि पनि मैले कतिचोटि हिन्दीमा पनि भने, तपाईँ के गर्नुहुन्छ भने ममता देखाउनुहुन्छ भने हामीलाई यो मैले I was very specific, हामीलाई एउटा सेटेलाइट टाउन बनाइदेऊ भने। अन्त त्यस्तोहरू त साइन देखेन, अझै नराम्रो नराम्रो हुँदै गयो। अनि त्यो बिचमा अर्को साइन के हो भन्दा यो इन्टरलोक्युटर जो आयो यहाँको यति किसिमको, एउटा होइन 10 किसिमको त्यो इन्टरलोक्युटर त अहिले खिचडी के कसको कुरा राखिदिनु नराखिदिनु त्यो स्थितिमा गयो। अन्त अब हामी सब यो विषयवस्तुहरू लिएर चाहिँ हाम्रो चाहिँ हामीले मन बनायौँ, हामीलाई चाहिँ इन्टरलोक्युटर होइन, हामीलाई चाहिँ हाम्रो विषय लिएर खालि हामी आफै इन्टरलोक्युटर पठाउँछौँ जस्तो हामीले कमर कस्यौँ। त्यसमा हामीले अहिले सम्झेको, जानेको, उहाँले प्रुभ गरिसकेको चाहिँ के हो भन्दा हाम्रो टिस्टापारी जो सिक्किममा हाम्रो पि एस गोले जो छ, उहाँले त he's proved himself not only once, time and again. उहाँले एकदम उहाँ आफ्नै मुखले पनि भन्नुभयो, म गरिबको सिएम, गरिबको सिएम मात्रै होइन, उहाँले त एकदम सिक्किमलाई कहाँ पुर्याउनु पर्छ पुर्याउनेमै छ। र पनि उहाँले सँगसँगै मैले भनेको सुनेको उसको उहाँबाट हाम्रो दार्जिलिङको यो सेपरेट स्टेट विषय के हो, हामी हाम्रोबाट के सघाउ पुर्याउन सक्छौँ भनेर पनि भनेको उहाँले। भन्दाखेरि अहिले यहाँ स्थिति के छ, हामी दार्जिलिङमा नेताहीन, मुद्दाहीन, दिशाहीन भइसक्यो। यसमा हामी आफैले सबले सोचेर लिँदाखेरि चाहिँ हामीलाई आफ्नै ओन इन्टरलोक्युटर चाहियो। त्यसमा चाहिँ हामीले यो पि एस गोले हाम्रो गरिबको सिएम सिक्किमको, उहाँले जो हामीलाई सघाउ पुऱ्याउँछु भनेको थियो, त्यो एक खेप सुनेकोले गर्दा हामीले चाहिँ अहिले के गर्नु माग्दैछौँ, यो whole exercise is to send हामीलाई SOS, save our soul.
भनेर यो हाम्रो यो इन्टरभ्यू राखेकै त्यही विचार हो। अब उहाँबाट त नाइ नास्ति त हुँदैन होला, किन भन्दा we share the same blood, त्यो पनि हो। यति साह्रो कि हाम्रो त डिएनए पनि मिल्छ, पारी टिस्टा वारी टिस्टा सब यस मिल्छ। अन्त अब त्यो गर्दाखेरि अब हामीलाई एकदम सघाउ पुऱ्याइदेऊ भन्ने हिसाबले यो एउटा के हो आजको इन्टरभ्यू चाहिँ we are seeking an appointment with हाम्रो के अरे पिएस गोलेसँग, उहाँसँग गएर उहाँको के बुझेर उहाँ न किन भन्दा यहाँको पार्टीहरूसँग उहाँको लेना देना पनि छैन, केही पनि छैन, त्यो विषय पनि होइन। उहाँले त अहिले कति राम्रो काम गर्दैछ। उहाँको त्यो एउटा मलाई थाहा भएकोमा टाइम्स अफ इन्डिया हो कि के हो, कुन चाहिँ हाम्रो इन्डियाको फेमस फेभरेट च्यानल भनौँ मा इन्टरभ्यू लिँदाखेरि "How do you want to be remembered?" भनेर उहाँलाई क्वेसन गर्दाखेरि उहाँले सोचेर सोचेर एउटै कुरा भन्यो, हेल्थ विषय लिएर। मैले चाहिँ हेल्थ विषय लिएर चाहिँ मलाई सबले रिमेम्बर गरोस् भने। अनि यहाँ त म त अरू उहाँको त पोटेन्सियलै ज्यादा छ उहाँको। त्यसै पनि हाम्रो नरेन्द्र मोदीसँगको पर्सनल रिलेसनसिप एउटा, हाम्रो के अरे नेबरलाई के भन्छ नेपाली? छिमेकी। हाम्रो छिमेकी मात्रै होइन, हाम्रो उहाँसँगको रिलेसनसिप पनि त्यस्तो राम्रो छ। अनि अहिले हाम्रो राजु बिष्टसँग मिलेर यो 11वटा जात गोष्ठी, सिक्किमको 12वटा जात गोष्ठीलाई एक गर्ने, ट्राइबलमा हाल्ने उहाँहरूको छ जो हिसाब छ, त्यो त मलाई लाग्यो आजभोलि नै हुन्छ जस्तो लाग्यो। त्यो गर्दा यो भन्दा भन्दै यो हाम्रो 11 जनजातिमा चाहिँ यो हाम्रो यो विमलले पनि भन्नु सुरु गरेकै थियो यो विषयमा। यसमा गर्दा हामी सबको एकदम खुसी छौँ। उहाँहरूले यसमा पनि हात हालेको छ, another hat, another feather to his hat। अन्त हुन्छ पनि उहाँको नरेन्द्र मोदीसँगको एकदमै राम्रो पर्सनल रिलेसन पनि छ। अन्त त्यो छोडेर अब यहाँ उहाँ हाम्रो ममताजीलाई म अझै एक दुईवटा कुरा भन्नु माग्छु। उहाँलाई चाहिँ अब नेपाली होइन, हिन्दीमै उहाँले बुझ्नुहुन्छ। उहाँको हिन्दी, मेरो हिन्दी अब कस्तो होला। देखिए ममता जी, आपने अभी तक हमने बोला बंगाल का राज 72 इयर्स, 72 इयर्स में हम लोग दार्जिलिंग का कुछ change, drastic change, big change कुछ भी नहीं लाया। लाया तो ये जो डीजीएचसी हुआ, जीटीए हुआ, लेकिन ये हम लोग इसमें खुश नहीं है। आपको हम लोग बोल रहे हैं, ममता दिखाइए, कुछ कीजिए करके हम लोग स्पेसिफिक यहाँ एक ठो शुरू कर दीजिए वो सेटेलाइट टाउन। उससे यहाँ एक और अभी अभी हुआ है जो डिस्ट्रिक्ट नयाँ कालिम्पोङ, वहाँ एक ठो सेटेलाइट टाउन खोलिए, मतलब शुरू कर दीजिए, शुरू कर दीजिए, क्योंकि हमको तो लगता है जो व्यवस्था यहाँ बनेगा फिर आफ्टर this the same तरीका से ये चलने से तो हम लोग नहीं मानेंगे ना। इसमें तो जनता तो स्टेक होल्डर होता ही नहीं। ये लोग का पहले का ही जैसे जो जितना वही मांस फेंको, वही खाओ, वही बांटो, वही हिसाब से होगा नहीं। ये सब हम कर रहा है खालि बच्चों लोगों के लिए। हमारा फ्यूचर जनरेशन का कोई यहाँ कुछ निर्णय कुछ नहीं हो रहा है। हमारा नेता लोग तो करेगा भी नहीं। अभी तो वो लोग अपने ही अपना आने वाला जो इलेक्सन है, इसीलिए आपको हमको आप हम पर हमारा दिल पे राज कीजिए ममता जी। आप देखिए, आपको जब होता है माँ माटी मानुष का इतना कि आप सुप्रीम कोर्ट जाते हैं, अभी आप और आपका बेटा, तो आज का पेपर में देखा तो रैली कर रहा है, ए नहीं क्या कर रहा है, some kind of protect के ये कर रहा है, ये तो बिल्कुल ठीक नहीं। तब हम लोगों के लिए कैसा होगा, हम लोगों को फील कैसा होता है, उसमें तो आप थोड़ा सोचना चाहिए। वो है ना एक, आपको हिंदी में बोलना है, ये हिंदी पिक्चर के एक तो सीन भी आपको बोलेंगे। आपने प्रोफेसर पिक्चर तो देखा है ना, शम्मी कपूर, ललिता पवार, उसमें क्या बोलते हैं, माँ बनना सीखिए करके शम्मी कपूर ललिता पवार को बोलते हैं। इसीलिए माँ का वास्ते आपको वास्ता दे के हम लोगों के लिए कुछ कर दीजिए, ये तो एकदम। तब उसका बाद आप हम लोगों का दिल में राज करेंगे। ये आपको हिंदी में बोल रहे हैं, ये तो समझ जाएंगे, क्योंकि ये बंगाल के साथ हमारा रिलेशन कुछ पर्सनल तो कुछ नहीं है, वो तो एकदम अच्छा है। इतना है कि अभी तक 7 ठो सीएम, 2 बार प्रेसिडेंट रूल भी हुआ यहाँ, होने के बावजूद भी यहाँ तो चेंज कुछ नहीं देखा। उसमें एक ही तो था, सिद्धार्थ शंकर रे। सिद्धार्थ शंकर रे ने क्या लाया, यहाँ हिल सेक्रेटेरिएट लाया, अभी भी है वो, अभी चल रहा है। ये सब हमको ठीक नहीं लगा। आप ममता दिखाइए, ममता दिखाइए। यहाँ एक तो सैटेलाइट टाउन और सॉरी कालिम्पोंग डिस्ट्रिक्ट में एक तो कर दीजिए, वो करने से सबके लिए प्रॉब्लम सॉल्व होगा। विशेष करके ये जो फ्लोटिंग पॉपुलेशन होता है ना, फ्लोटिंग पॉपुलेसन को माने समझा ना, ये टूरिस्ट लोग जब आता है तो इतना ज़्यादा यहाँ प्रॉब्लम हो जाता है, आधा तो प्रॉब्लम तो वहीं सॉल्व होता है। जब आप इसे क्या बोलते हैं, ये सैटेलाइट टाउन के लिए आप कुछ करने से। मैं और आपसे इतना ही कहना है, आप हम लोगों का रिश्ता जो है अभी पहले तो ये 72 इयर्स 22 लाइक ग्रिप करके हम लोगों को पकड़ के रखा था। अभी हम it's now at the moment it's hanging by the thread, एकदम डोरी से बंधा हुआ है हमारा रिलेशनशिप। वो छोड़ दीजिए वो डोरी भी। अब हम लोग को क्या करना है, हमारा मुद्दे के लिए आप क्या कर सकते हैं सेंटर से, नरेंद्र मोदी से, उसके लिए कीजिए। तब आपको पास ही में काली घाट भी है, माँ का पास ही पर रहता है, आप कुछ अच्छा ममता दिखाइए, वही बोल रहा है आपको, बस उतने। इसका बाद तो आप हमको आपको पर्सनली और तो कितने बार, 4 बार आपसे मिला, आपको मिलने के बाद भी आपने तो कुछ नहीं किया, मतलब हमको अपॉइंटमेंट ही नहीं दिया। और आप दिया था कोऑर्डिनेट करने के लिए वो दो क्या बोलते हैं ये SP Praveen Prakash. And listen, यो त सबैलाई हो, प्रवीण प्रकाश जस्तो हाम्रो हिस्ट्रीमा, पुलिसको हिस्ट्रीमा, मतलब पुलिस लिएर सबसे खत्तम थोत्रे प्रवीण प्रकाशले यहाँ त्यसको 4-5 साल चाहिँ टेन्योर गर्यो। Rampant gambling anywhere everywhere, और पता नहीं उसने तो एक तो कितने बार मिला हमने उसको वो कोऑर्डिनेट के लिए करने को, वो उसमें कुछ भी नहीं किया। अब अभी खुश ये भी एक तो साइन है कि फर्स्ट टाइम फिर एक तो लेडी जो अभी अपॉइंट हुआ है, उससे हमको बहुत आशा है, बहुत हम लोगों को बहुत वहाँ से हमको मिलना है कि मतलब हेल्प मिलना है। वो तो नहीं किया, क्योंकि हम लोग पुलिस का साथ बहुत अच्छा रिलेशन था, कब से रिलेशन था, अभी तक भी ये रिलेशन है, अच्छे ही है। अब जैसे कि बीके शाह वो है मेरा मतलब भाई का दोस्त, और ये उसका बाद आया श्यामल दत्त, जो पुलिस का आईपीएस का ड्रीम होता है कि वो एक दिन डीआईबी बने। डीआईबी होता है, DIB district, sorry, intelligence, Director Intelligence Bureau. That's the topmost post for a police person. But he was so good after DIB, his performance, he was nominated for governorship in Nagaland. And then I met him also. We were in the same, I mean, we were in Jamshedpur at that time. We met. They were very good friends. And after that, police in every way has been helping us. But this, it's a blessing in disguise that we can sigh a huge relief after this lady, नाम तो भूले आप, lady came as a SP here. That's a sign of a woman, lady. The earlier lady who brought some change in Darjeeling was a woman, first woman High Court, no, High Court Justice, Chief Justice. She helped us to save the Chaurasta, because she was also the chairman of the thing, Green Bench. So that way she could help us. And आप भी तो माँ है, आप कीजिए कुछ। ये आपको कहना इतने ही है, थोड़ा देखिए, इसमें ध्यान कीजिए। आप यहाँ से अब आपको तो बंगाल से तो आपको निकालने के लिए क्या क्या नहीं कर रहा है बीजेपी लोग। हाँ, they want to change the government in Bengal. So we don't deserve this. You please help us to bring in this. You start at this for a satellite town in Kalimpong and in Darjeeling. It will solve a lot of problems. त्यति हो। त्यो हिन्दीमा चाहिँ उहाँलाई त्यतिसम्म भन्नु थियो। अब यहाँदेखि बुझिदिएन भने त म जान्दिनँ। यो बाहेक चाहिँ अब आयो हाम्रो के भन्दा एउटै खुन, हाम्रो त डिएनए पनि मिल्छ। हाम्रो टिस्टा पहाडी, हाम्रो गरिबको सिएम प्रेमसिंह गोले हुनुहुन्छ। उहाँले आफ्नो स्टेटलाई कहाँदेखि कहाँसम्म पुऱ्यायो, उहाँको त लिमिट पनि छैन। उहाँले अझै पनि तर्खर गर्दैछ कि कसरी चाहिँ सबलाई एकदम माथि पुऱ्याउँ भन्ने उहाँको त्यो विचार छ। त्यसमा चाहिँ हामीले उहाँलाई यसलाई सम्झिनुहोस्, this is an appointment seeking an appointment with the Chief Minister of Sikkim, कि उहाँले हामीलाई सघाउ पुऱ्याइदिने अलिकति भन्ने। We are at the moment helpless. हमारा के हमारा भन्दा नेपालीमै हो भने हाम्रो यहाँको नेताहरूमाथि केही भरोसा छैन। केही एउटा फेरि व्यवस्था विमलले पुरा ट्राई गर्दैछ, त्यसले गर्दा एउटा केही किसिमको व्यवस्था दिनु सक्छ हामीलाई। तर त्यो व्यवस्था सधैँको जस्तो पहिलाको जस्तो हो भने त हामी मान्दै मान्दैनौँ र पनि नसुर्ताउने, हाम्रो यस्तो रिपिट हुनु दिँदैनौँ। म त टिम पनि बनाउँदैछु, बादमा यो तरिकाले डेभलपमेन्ट भएन, हामीलाई जनतालाई इन्भल्भ गरेन भने एकदमै हामी बातै नमान्ने, केही गर्ने। अब अरू त के गर्नु सक्छौँ, त्यही हो। त्यो नेपालको जस्तो सिनहरू यहाँ नहोस्। डर चाहिँ मनमा बसिरहनुपर्छ तिमीहरूकोमा, नभए त्यो हुँदैन। तिमीहरूले पनि केही व्यवस्थामा आयो, कोही पनि आयो भनेपछि यो रिपिट हुनु दिनु हुँदैन, हामी दिँदैनौँ। अनि यो बिचमा विमल गुरुङले पनि भनेको हो पब्लिकली, मलाई मौका दिनुहोस्। हामी किन मौका नदिनु, मौका किन नदिने? फर्स्टमा त अब उमेरको हिसाब भन, एक्सपिरियन्सको हिसाब भन, त्यही भुल चाहिँ नदोहोऱ्याउनु एकदम। म त डे ड्रिमिङ भन्छ नहुने कुरा, म त आजकल डे ड्रिमिङ पनि गर्छु, जहिले पनि ब्रेन स्टर्मिङ भन्छ, त्यो गरिरहन्छु। तिमीहरूको त भुसा भरेको छ सबको हो। त्यसै कारण विमल नै आएर त्यो यहाँ सेपरेट स्टेट भयो भने सिएमको चौकीमा चाहिँ हामी हेर्नु माग्छौँ गएर। त्यति बेला तपाईँलाई यसो भनेर खदा चढाउनु पनि आउँछ। तर त्यति बेलासम्म दार्जिलिङको सिएम भन्नेहरू थाहा भयो होइन, त्यो रिपिट हुनु दिँदैनौँ। हिस्ट्रीमा, हाम्रो दार्जिलिङको हिस्ट्रीमा को कोले के के गर्यो, कसो गर्यो, त्यो त अहिले मलाई भन्नु बहुत छ, थुप्रै कुराहरू छ। तर हाम्रो बिचमा अहिले फेरि कति राम्रो के भन्दा हाम्रो अगुवाई के दुई दुईजना एमपी छ हामी बिचमा, दुई दुईजना एमपी छ, एकदमै ओभर क्वालिफाइड पनि भन्दिनँ म। जहिले पनि दार्जिलिङको हितको लागि केही न केही गरिरहेको, यति बिना लोकसभामा त्यस्तो किसिमको आर्ग्युमेन्ट बिष्टले जो गर्छ त्यस्तो सायद हामीले पहिलाको हाम्रो एमपीहरूमा कसैकोमा त्यो थिएन। अब अर्को हामी बिचमा छ, त्यो चाहिँ सन अफ the soil भन्ने हर्षवदन श्रींगला, उसको त लिमिटै छैन। उहाँको कनेक्सन जो छ, उहाँले जति राम्रो कामहरू गर्यो उसको लिमिट केही छैन भन्दा उसले त हाम्रो दार्जिलिङलाई ग्लोबल म्यापमा पनि ल्याउन सक्छ। उहाँको क्षमता छ, उहाँको त्यस्तो क्षमता पनि छ। अब यति हो, तपाईँहरू सुन्नेहरूलाई चाहिँ पार्टीको होस् या नहोस् म जान्दिनँ, एकता चाहिँ अनेकतामा एकता चाहिँ तिमीहरूले देखाउनु पर्छ है। अब यो साह्रै भइसक्यो, एकतामा अनेकतामा एकता देखाउनलाई तिमीहरूले बहुत कोसिस गऱ्यौँ, हामी पनि गर्छौँ कोसिस। अरू त्यो सब गरिसकेर म चाहिँ पहिला यहाँ टिस्टाबारी हाम्रो गरिबको सिएम उहाँलाई भेट्ने के हो, मलाई त प्रोटोकल पनि थाहा छैन, कसरी भेट्नु सक्छौँ हामी उहाँलाई। किन भन्दा उहाँलाई हाम्रो कुन बेला भेटेको थिएँ भन्दा हाम्रो महेन्द्र पी लामाको बाबाको बित्नुहुँदा के लामा, आरपी लामा उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो। उहाँ बित्दाखेरि उहाँ तपाईँ पनि आउनु भएको थियो, तर त्यो समय अनुकूल लागेन मलाई, एकदम ठिक लागेन कि यो विषयमा बात गरौँ भनेर साहित्य गर्दाखेरि। तर केही छैन, उहाँ म अब फिजिकली 82 पुगेँ अब अस्ति मार्चको 1 तारिकदेखि, त्यहाँदेखि म फिजिकली सक्ला नसक्ला होइन, तर तपाईँलाई चाहिँ भेट्नु एकपल्ट हाम्रो जनताको यहाँ के माग छ, इच्छा छ, त्यो तपाईँलाई भन्ने हाम्रो इन्टरलोक्युटर भइदियोस् भन्ने चाहिँ हामी बिन्ती गर्छौँ। अनि तपाईँलाई भेट्नु चाहिँ म एकदमै उत्सुक छु। त्यसको लागि तपाईँले के हुन्छ अब त्यसमा अब म के देख्छु भने तपाईँसँग क्लोज हाम्रो महेन्द्र पी लामा भाइ उहाँ छ, उहाँले पनि के गरिदिनु सक्नुहुन्छ कि म किन भन्दा यहाँ सिक्किम दार्जिलिङको कुरा मात्रै होइन नि, थुप्रै छ कुराहरू, तर हामीलाई सिक्किम जति बढोस् उति राम्रो। हामीलाई अरू पोलिटिकल हामीलाई उहाँहरूसँग केही लेना देना केही पनि छैन। उहाँको खालि विजडम, उहाँ त खालि त्यो मात्रै होइन र गरिबको मात्रै होइन नि, उहाँ त फिलोसफर पनि त हो। किन भन्दा रिटर्न टिकट ल्यायो भन्ने कुरा पनि उहाँले भनेको हो जन्मिँदै। यहाँ हाम्रो नेताहरू छ कि यिनीहरू त बुढै हुँदैन भन्ने जस्तो, मर्दै मर्दैन भन्ने जस्तो छ, त्यस्तो चाहिँ होइन। उहाँले एकदम पक्का रिटर्न टिकट हामी सबले लिएर आएको छ। अब यिनीहरूलाई पनि त्यो यिनीहरूले त भुल त गर्यो, झन् यो विमलले त कति खेप माफ पनि मागिसक्यो, तर त्यो ममताको अगाडि त्यो खालको व्यवहार देख्दा एकदमै दुःख लाग्छ। हाम्रो माझमा भएको नभएको अब हामीहरू यहाँ पाहाडकोहरू चाहिँ साह्रै सिधा भए। 72 साल ब्रिटिसले राज गर्यो हामीमाथि, ए सरी बङ्गालले राज गर्यो आफ्टर ब्रिटिस। अनि त्यो हामीले चाहिँ खै अस्तिमा त स्वतन्त्र पनि पाएको छैनौँ। बाबुजूले जो ल्यायो नि त्यो त हामीले फिल पनि गर्नु पाएको छैनौँ। अन्त त्यो अलिकति खै त हाम्रोहरूलाई त गुदी गुदी पनि लाग्दैन रहेछ।
अहिले म जो गर्नु माग्दैछु, उहाँ सिएम हाम्रो के अरे सिक्किमको सिएमलाई जो इच्छा भेट्नुलाई इच्छा गर्नुपर्ने गर्दैछु। यो त हाम्रो नेताहरू गएर लु है हामीलाई पनि साथी गर है यति बेला भन्ने बेलामा त खोइ यस्तो उहाँहरूको त खोइ व्यवहार यत्तिकै देखाइबस्छ, यस्तै देखाइबस्छ। त्यसै कारण म हात जोडेर भन्छु, यो तपाईँहरूले चाहिँ यो कसो हुन्छ योपालि भोट मजाले हाल्नुहोस्, तर हामीले योपालि चाहिँ रणनीति बनाएर, रणनीति भनेपछि हाम्रोमा 7वटा एमएलए रहेछ, यहाँ पहाडमा 3जना, तराई डुवर्स मिलाउँदाखेरि 7वटा एमएलए रहेछ। 7वटा एमएलए त फरक पर्छ नि, बहुतै फरक पर्छ। त्यही माथि बिजेपीले पनि प्रेसर दिइरहेको छ आफ्नो सरकार बनाउनु लागि। यसमा यो सब स्ट्राटेजीले गर्दा अहिले चाहिँ एकदमै टाइम साइन पनि दियो, हामीलाई दिइरहेकै छ। यो साइनलाई चाहिँ अब गर्नुपर्ने चाहिँ अब तपाईँले पनि एउटा रोल खेलिदिनुपर्छ भन्ने यहाँ यो माध्यम तपाईँलाई भन्नु माग्दैछु कि तपाईँसँग चाहिँ एउटा मतलब हुन्छ मात्रै भनिदिनुहोस्, हामी जो जो प्रोटोकल छ त्यो हिसाबले गर्ने हो, कसो गर्ने हो। तर म महेन्द्र पी लामालाई चाहिँ उहाँको कनेक्सन राम्रो छ, उहाँले हामीलाई एउटा एपोइन्टमेन्ट मिलाइदिनुहोस्। म चाहिँ हामी आयो भने जनताको रिप्रेजेन्टेटिभ भएर आउँछौँ, भेट्छौँ, हाम्रो दुःखहरू उहाँलाई बुझाउँछौँ। त्यसमा म त देख्छु जहाँबाट पनि एकदमै राम्रै मात्रै छ है सिन। अहिले हाम्रोमा एमपी दुईजना यस्तो इक्विप्ड एकदम सबै जान्ने, नजान्ने उहाँहरूले केही छैन। जहिले पनि राजु बिष्टले बोल्छ, दार्जिलिङको हितको लागि बोलिरहेको हुन्छ, के गरिरहेको हुन्छ, त्यो अनदेखा गर्नु हुँदैन कसैले, त्यो सब याद गर्नु पर्यो। अब हिजो अस्ति इन्टरलोक्युटर आयो, यहाँ 10 जनाले 10 किसिमको प्रब्लम दियो, अब के गरोस्? हामीलाई खासमा सेन्ट्रल गभर्मेन्टले नि उसमा हाल्दैछ, के अरे घुमरोमा कम्प्लिकेसनमा हाल्दैछ, उहाँहरूले यसलाई टाल्नु खोज्दैछ। हिजो अस्ति विमल गयो, विमल जाँदा केही व्यवस्था त के न के त गर्छ होला, तर जुनै व्यवस्था भयो भने त्यही पहिलाकै कन्टिन्युएसन हो भने चाहिँ हामी एकदमै मान्दैनौँ। त्यसै कारण सुन्नुहोस्, जो हुन्छ it's not going to be bed of roses है, एकदम त्यो चौकी चाहिँ नि चौकी के भन्नु एकदमै पोल्ने चौकी हुन्छ। 10 पल्ट सोचेर खालि त्यहाँ बस्ने काम गर्नु, नभए भने चाहिँ हामी चाहिँ त्यसै छोड्दैनौँ। अहिले त्यही माथि अब यहाँ हिजो अस्ति यो मलाई त यहाँ सानो सिम्बोलिक दार्जिलिङ त्यो बचाउनु कति साह्रो परिरहेको छ। के भन्दा यो माल रोड महाकाल डाँडा र माल रोड महाकाल डाँडा र चौरस्ता यत्तिको हेर्दा पनि अहिले हालमा पनि खोइ के हो कसो हो म त बुझ्नै सकिनँ। कुनै के कसको मूर्ति अरे, कुनै के को मूर्ति अरे है, अचम्म। त्यो मूर्तिहरू चौरस्तामै बनाउनु पर्ने हिजो अस्ति हामी मान्यौँ। त्यसमा चाहिँ के अरे हाम्रो के डम्बर सिंह गुरुङको भाइको नाम के अरे कन्स्टिट्युसनमा साइन गर्ने के अरिबहादुरको मूर्तिको लागि सिलगढीबाट देवकोटा सङ्घ भन्नेले कस्तो जबरजस्ती गर्यो। अब हामी चाहिँ आफ्नो दार्जिलिङको घरदेखि बेघर हुनै आँटिसक्यो, त्यही एउटा सिम्बलाइज गर्ने त्यो 3 जग्गा छ। त्यसमा हामीलाई भानुभक्तको मूर्ति बसले काफी थियो, त्यहाँदेखि उसले त साहित्यको रिप्रेजेन्ट गर्छ, त्यसरी ठिकै छ। नभए हो भने जहाँ पनि जे बिच्चा यत्रो ठुल्ठुलो मान्छेलाई अहिले कहाँ कहाँ ऊ पर च्यान डाँडाको छेउमा छु भन्छ, च्यान डाँडामा कत्रो ठुल्ठुलो मान्छे छ। अब त्यसको लागि नै मैले व्यवस्था गरेको छु है। आज मर्निङ हेल्थको प्रेसिडेन्ट भन या जेसुकै भन, त्यो चाहिँ के भन्दा म यहाँ अहिले आज नै बताइदिइहाल्छु। त्यो गर्दा त्यो अनितको टाउकोमा पस्छ कि यो प्लेट, ठुलो प्लेट यो राखेर त्यो प्लेटमा नक्सा राखिदियो, उसको विषयवस्तु के लिखित रूपमा त्यो खासमा टेक्स्ट बुकमा हुनुपर्ने हो, ऊ त्यो लेखेर राखिदिने। बादमा विमल गुरुङको नाम पनि लेखौँला, अब मेरै पनि नाम होला एक दिन, के अरे यिनीहरूले नाम राखेको बोके छिरिङ भनेर राखेको राखिदिएला, केही छैन। तर दार्जिलिङलाई माया गर्ने मान्छे हामीलाई चाहियो। कारण मा माटी मानुस त उसले भन्यो, मैले काउन्टरमा चाहिँ लभ कङ्कर्स अल, त्यो हिसाबले यो अनेकतामा नि एकता ल्याउनुहोस् भनेको यिनीहरू मिलेर मैले बोलाए पनि मेरो घरमा बोलाएँ, आए यता आइज भने यिनीहरू सक्दैन भने it is beneath them अरे। अब मतलब अब मलाई भेट्नु उनीहरूलाई चाहिँ एकदमै मतलब it's beyond them भन् जस्तो। खासमा हो भने यो नेताहरू जति सब मिलाएर नि यिनीहरूलाई के any subject under the sun यिनीहरूलाई सिर्जना लिएर क्लास लिन सक्छु जहिले पनि। त यति हो मेरो, I am living on borrowed time, यत्रो उमेर पुगिसक्यो। प्लिज नानीहरूको जग्गा हो यो, नानी उनीहरूकोबाट हामीले पैँचोमा जग्गा लिएको, उनीहरूलाई सुदसँग हामीले फर्काउनुपर्छ। तर अब यो ढङ्ग चाहिँ देखिनँ, जसले पनि त्यो के अरे एम्टी ब्यारल भरिँदै भरिँदैन, सेटिस्फाइड नै हुँदैन। नगर नानी हौ नगर, त्यति मेरो भन्नु आजको मेसेज चाहिँ तपाईँहरूलाई त्यति हो। अनि यो मेसेज चाहिँ खास मैले कसको किन गरेँ भन्दा हाम्रो पि.एस. गोलेज्यूलाई यो हेरेर आज के गरेर मलाई के गर्नुपर्छ मैले प्रोटोकलको हिसाबले तपाईँलाई म भेट्नु माग्छु। यो हाम्रो जनताको म रिप्रेजेन्टेटिभ भन या जेसुकै सम्झिनुहोस्, तर दार्जिलिङ माया तपाईँहरूलाई नि त you have a soft space, soft spot for Darjeeling. Mahendra P लामाको झन् त्यत्तिकै छ। त्यसै गर्दा म तपाईँलाई भेट्नु लागि एकदमै उत्सुक छु। भएछ यो भने बोलाइदियो भने एकदम will feel very very happy. किन भन्दा मैले त भनिहालेँ हाम्रो एउटै खुन हो, यसमा हामीले त मिलेर त नि यहाँ कस्तो कस्तो बादमा हुनसक्छ के के कारण हाम्रो माझमा दुईजना यस्तो एमपी लिड गरेको छ दार्जिलिङलाई। यो पहिला यस्तो एमपी कहिले पनि थिएन, जहिले पनि त्यो सभा के लोकसभामा के बोल्थ्यो बोल्थ्यो। अहिले त यो राजु बिष्टले दार्जिलिङको हित हेरेर एकदम कहाँ कहाँ के के गर्नुपर्छ कसो गर्नुपर्छ ऊ जहिले पनि उत्सुक बसिरहेको हुन्छ। त्यो कति राम्रो कुरो, अब एप्रिसिएट हुनुपर्छ। उहाँलाई त म त एकदमै मनले नै एप्रिसिएट गर्छु। यतापट्टि हाम्रो छिरिङलाई उहाँले त हाम्रो दार्जिलिङलाई माथि, त्यसै पनि हाम्रो नाम त हाम्रो दार्जिलिङको नाम त वर्ल्डमै फेमस थियो उहिलेदेखि नै थियो, अझै पनि माथि लान सक्छ। उहाँको त्यति साह्रो कनेक्सन छ, त्यस्तो छ। त्यसै कारण लु मेरो अहिले पनि बिन्ती त्यति छ, अनेकतामा एकता ल्याउनु लागि कोसिस गरेको मात्रै हो। यो सातवटा इच्छा, सातवटा एकता भनेको जस्तै हामीलाई पाइरहेको छौँ, एकदमै राम्रो छ। म त देख्दैछु आएको छाक चाहिँ अब तिमीहरू मात्रै खाने हो भने अर्को कुरो, अलिकति पनि माया छ दार्जिलिङलाई भनेपछि एकदम इमान्दारले काम गर्नु। तर त्यो जो त्यो सिएमको चौकीमा चाहिँ म त्यसलाई विमललाई हेर्नै माग्छु, किन भन्दा त्यसलाई दार्जिलिङको सिएम भनेर पुलिस एसपीले पक्रिनु गएको थियो, त्यस्तो माग्दैनौँ। त्यसको बाद सबको टर्न आउँछ नि। अझै त अहिले पनि मानिरहेको छ, म कान्छा भाइ भन्दैछ, अन्त अझै त अचम्म हो नि त। यो पाराले जुनमा पोलिटिक्समा पस्यो त्यसरी अहिलेसम्म दार्जिलिङको हिस्ट्रीमा किन इन्डियाको कुनै राजा महाराजाको टाइममा होला यसरी आफै आएर आफ्नो रिसोर्सेस तन मन लगाएर गर्दैछ, त्यस्तो हो। अब हामी आफैले पनि त खै त्यो छ, मैले डियुएस भने दार्जिलिङ अनटोल्ड स्टोरी, त्यसमा त तपाईँहरूले कुरा सुन्यो भने एकदमै दङ्ग हुन्छ, कहाँबाट यो सुरु भयो के भयो। मलाई चाहिँ एकदमै जरादेखिको थाहा भएको कुराहरू हो।